Hello guys, welcome back to new video. सबैजना सन्चै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ, आरामै छौँ। हजुर, आज तिहारको दिन, ह्याप्पी तिहार। देश विदेशमा नेपालमा हुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी तिहार भन्दै आज मैले के गर्दैछु त, अहिले 7 बजे छ बिहानको। तिल भुट्दैछु अचारको लागि साथीहरू। यसमा आलु मटर बोइल गर्न लागेको छु। अब आज मैले अलिअलि भिडियो खिच्न पनि सक्छु, नखिच्न पनि सक्छु, थाहा छैन साथीहरू, थ्रेडिङ पनि गरेको छैन। आज 2 महिनापछि भ्लग स्टार्ट गर्दैछु साथीहरू। क्यामेरा राख्न मिल्दैन, यस्तो हुन्छ कि साथी। राखौँ खस्छौँ अब खस्छ साथीहरू। तिल भुट्ने कार्यक्रम, यसमा आलु बोइल हुँदैछ साथीहरू। यो दोकानमा यस्तो छ, झिलिमिली कोही छैन। रेडी भइसक्यो साथीहरू। तिल पनि साथीहरू, म पत्ताकोपी काट्दैछु अचारको लागि है साथी। मोटो मोटो अचारको लागि आलु सालु पाकिसक्यो, अब त छिल्न छ। अचार बनाउने साथीहरू, अचार बनाएर अनि रोस्ट फ्राई गर्छु। अनि रोस्ट फ्राई गरेपछि लास्टमा घिउ हालेको खाना बनाउँछु खाजा। धेरै पत्ताकोपी खान हुन्न साथीहरू। देखाउँछु एक दर्जन झिरिङ्गा यो फ्राई गर्छु। भएन साथीहरू। रोस्टको लागि मासु, रोस्टको लागि मासु। अब म पानी खान्छु साथीहरू। काँक्रा पनि काटौँ है त साथीहरू। भाइ पनि आइपुग्यो। 70 रुपियाँको काँक्रा हो साथी। के लिएर आएछ? के लिएर आइस? कहाँको? घरबाट ल्याएको। कस्तो गेरी पुगेर झोल खाने होइन र? अलिअलि झोल खाने, अचार बनाउने, रोस्ट बनाउने, अनि कहाँ दाल बनाइन्न के होइन? अचार बनाएर थन्क्याएर मैले नि उ गर्छु अनि। कस्तो अँध्यारो धमिलो आएको साथीहरू। सजना छ साथीहरू, हल्का फुल्का।
मौसम आजको वेदर, आज का वेदर ऐसा है। हमारा टॉयलेट इधर है। कस्तो धुमधुम आहानी साथी, इधर अच्छा है। अब साथीहरू आलु मटर रेडी गराउँछु मैले। हजुरहरू त राम्रोसँग तिहार बनाउनु भयो होला। मैले दोकानले गर्दाखेरि रङ्गोली सङ्गोली केही बनाउन पाएन साथीहरू। अब म आलु छिल्नु पर्ने हुन्छ। ल साथीहरू, अहिले थोरै क्लिप लिन्छु मैले, आज धेरै लिँदिनँ। हल्का रोस्ट बनाएको अनि झिलिङ्गा फ्राई सराई गरेको हेर्नु होला। बाई बाई अहिलेको लागि, पछि भेटौँ। रोस्ट पाक्दैछ साथीहरू, झिलिङ्गा पनि पाक्यो, झिलिङ्गा नि पाक्यो, प्राउन पनि पाक्यो।
नास्ता दिनु।
राम्रो
ल नानु उता गर, क्यामेरा गर त।
माला पद्म।
फाइनली साथीहरू हाम्रो टिका लगाउने कार्यक्रम छ।
ल तिनटै
ल त नानु आइज सँग, ल छिटोसँग
ठुलो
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 ल यही जो एउटै हो कि
ल टिका लगाइसकेपछि भिडियो गऱ्यौँ साथीहरू। दुई टिप्स मोबाइलमा मात्रै सर्ट भिडियो अरू भयो नि।
अब यसलाई
यसलाई
यो भाइले हामीलाई
अलि यता गर,
आनन्द कम छैन।
भिडियो गर,
छैन,
कति राम्रो भएछ के असल त पोहोर त कस्तो थियो।
अर्को सर्ट भिडियो नि खिच्न नानु मेरो।
छ क्या अझै?
अझै छ।
हजुरको लागि
राम्रो भयो।
ए
राख्दैछु।
मैले टिपिदिन्छु नि। सबैले
पाएँ।
मलाई प्रेसर बढेछ।
त्यताको ग्रुप सर्नु पर्यो।
राम्रो हेर्नु न, माथि त सेतो भयो कि नराम्रो देखियो।
लाउँदै आउनु टिका लगाऊ। यतै हो कि माथि लाउने?
बिगार्दै।
यसरी लाउने।
मैले
घाँटी नै भाँचिला चाहिँ
ए कस्तो राम्रो भयो।
एकदम
ल आमा दिदीलाई नि पर्ने भयो कि त्यो त लास्ट।
पर्फेक्ट।
अहिले त्यहाँ भिडियो गर्दाखेरि अर्को साथ
साह्रै हेला गरेर।
मेरो खिच्दै थिइस् नानु। जेठी माइली अब कान्छ ए कान्छी म त
भिडियो
टिकटकमा दिउ कि अर्कोमा?
भिडियोमा कि टिकटकमा गरिदियो।
अनि टिकटकमा
ए गर मिलाएर
पछि मिलाउन पर्छ, मिलाउनु भिडियोमा गराइ। फाइनली साथीहरू टिका कार्यक्रम चल्दैछ यहाँ हाम्रो टिका कार्यक्रम।
नाकको छ्याप्प बनाइदियो।
टिका लगाएपछि यता दिदीको पालो, अनि यहाँ बाटो हेर्नु न कस्तो उ भएर साथीहरू, बाटो त पुरा सुनसान छ। यता म्याडमले टिका लगाउन हुँदैन। औ उहाँ पछाडि जानु, तेरो लुक्स देखाउँछु।
हाम्रो घर एक बज्छ टिका लाउँदा भ्याउँदा
ए
हामी त खाइसुई गरेर
बाटो सुनसान, सबैको घरमा सटर। त्यो दोकान बिचरा कहिल्यै पनि उ गर्न दसैँ न तिहार बन्दै बन्दै देख्दिनँ मैले। 5 वर्ष भयो दोकानै बन्द गर्दैनन्, किन होला? चाडबाडमा नि त्यो दसैँमा नि त्यही एउटा दोकान खुलिरह साथीहरू उहाँ चोकमा, त्यही मात्रै हो। अन्त सुनसान छ।
यता हेर्नु कि हजुरले पनि फेरि उता पछिनेर
दिपु सर उता टिका लगाउन जानुभएको छ दिदीबहिनीसँग।
टिका लाउँदाखेरि
हाम्रो
कस्तो ट्याक्क भएको कि मैले लगाइदिएको
घरमा यता टिका लगाएर भ्याउनु। ल
तिनजनाको हात भएर नि होला कि बिग्रियो।
सङ्गीताले बिगार्नु।
होइन, मैले झन् राम्रो गराइदिएँ। ल यसको मिलेन।
झन् राम्रो बस्छ अहिले त झन्।
ए सबै
बानी पर्दै जाँदा मेरो झन् राम्रो हुन्छ कि अलिक तल गर कति टुप्पा लगाइदियो अनि तल खालि
यहाँ यहाँ भएन, यहाँ सेतो छ कि
दुई ठाउँमा लाउने होइन के, सेतो त्यही हो माथि,
दुई थान त्यही लगाइदियो। सब त रङ्गी भन्छ त्यहाँ बाह्र रङ्गी बनाउनु भयो एउटै रङ्ग।
पहिला त अर्को हरियो खालको आउँथ्यो होइन।
यता लाउँदैछु मैले।
अब बिगार्ने मेसो नगर त, बिगार्छ यो फेरि।
ल साथीहरू, उता पङ्करा छ।
या
ल अब दिदीको पालो छ। हेर्नु है, हेर्नु भलक हेर्दै गर्नु। उहाँ सानो दिदीले हेर्नुहुन्छ नि भलक।
हो
कहाँ दिदीले
सानो दिदी सम्झिदेखा है सन्जोगले, हजुर छुट्नुभयो, अर्को साल लगाउने हो। म त तिम्रो भाइहरूलाई जमारेर भन्नुभएको थियो के अरे, अब के गर्ने दाजुभाइ।
त्यति निकाल्ने के
ल अब सानो दिदी, यही सन्जोग दिदी लगाउँदैछन्।
धेरै धेरै
मेरो त खिदिए कि नै, अब पछि हेरेपछि थाहा हुन्छ। के
त्यो दुबोको हो के
सन्जोगलाई दिने गिफ्टै भन त।
बस्दै बस्छ नि झन्। अब त
हो
तिमीले त पिठै मुसेनौ कि राम्ररी दुबो के होइन, विश्वास गरेको आउला फेरि यहाँको भाउलाई
साथीहरू, हाम्रो घरमा दुबो
बाङ्गो लाग्नुहोस् के हो?
होइन।
नपिसिएर हेर्नु त कस्तो।
तिमीहरूले तिनजनाले नलागो मैले एक्लै लगाइदिन्छु।
ए दुबो चामलको हेर्नु न यस्तो भयो। त्यति होइन, नाकाभरि लगाइदेखाइले दुबो पुस्नु अहिले दागी बस्छ, छेरे जस्तो भयो।
त्यो त बच्चा के
गीत नबजाए यहाँ कपिराइट लाग्छ।
अनि भिडियो गराइरहेको छु।
आवाज कम गरेर नि त हुन्छ नि। अब भयो काट, अहिले माला लगाइदिनु।
किन मलाई निकाल्नु भयो त तपाईँले?
रोकमाला लाउँदा
अहिले त्यहाँ दिदीले फोटो खिच्नु पऱ्यो नि त। भोक्ला पेट क्या खान थ्रेडिङै गरेको छैन मैले।
मैले पनि
फेसियल नगरेको 2 वर्ष हुन्छ यो माघमा।
फेसियल।
दुईचोटि गरेको थिएँ, त्यत्तिकै बिग्रो।
ए हामी पनि त्यसै हो, फेसियल
के ए
त्यो टाउको तान्दा यो निधार यसो बाङ्गिन रहेछ कि
क्लिनिङ गर्छु भनेको नि त्यत्तिकै भयो।
बाङ्गी हो, बाङ्गो भयो।
नै सिधा भयो।
बाङ्गो भएको छैन।
ल साथीहरू, अब टिका लाउँदै हुनुहुन्छ अहिले। माला साला लगाउने बेलामा देखाउन पर्ला, हेर्दै गर्नु होला। दिदीको छुट्टी छ के अरे, आज राति भिडियो हाल्छु, हेर्नु है दिदी, फुल भिडियो। सानो दिदी
ल सदा दिदी
भयो
यता हेर्नु न।
खिचेको होइन।
भयो ल तपाईँ
ल ल राम्रो।
मक्का
साथीहरू, खाना खाने धमाधम छ यहाँ। रोस्ट दिदी हाई भन्दैन
है
यता खाना यो यसो घुमाउनु
भलकमा राख्ने मात्रै हो कि खोज्नु पर्ने, हामीलाई भुलाएको।
राख्ने राख्ने। कस्तो छ दिदी खाना? मिठो खा सन्जोग भाइ कहाँ मेरो हुज्जिन्छ उल्टा भयो साथीहरू हात।
भिडियो
पोलेको मासु भएर त
बोकाको खानै भ्याएको छैन मैले यहाँ रोस्ट खानु।
त्यता सिन राम्रो आउँदो रहेछ कि भगवान्को।
आज हामी दिदीबहिनी दाजुभाइ मात्रै छौँ। एउटा भाइ, तिनवटा दिदीबहिनी, एउटा छोरी देउसी अनि एउटा
ढ्याउसी।
भयो के
अब उता सबै खाना खाना आउने नरे त्यही फेरि सानो बिना चाहिँ के बस्न आउने होला नि।
त्यता पकाइदिएछ नि लाग्नु।
हामी अरे यहीँ आउने भन्दै हुनुहुन्थ्यो बाबु। भात खाएर सेतो भाँडा गरेर उम्केर सक्यो भनेर बस्नु
त्यत्रो कामले
सोध्दै नसोध्ने कि अब खाएर आएको हो कि प्यालेर आएको।
पक्कै बस्ने कि हामी पनि थाहै नपाइकन।
चिनेकोमा नचिने गर्ने।
कोही पनि नबोल्ने साथमा। आज घर गएपछि नि भाँडा डडङ र डुडुङ फाल्ने।
तपाईँले कतिहरू भाँडा राखिदिनु त्यहाँ ठुला सन्तान मात्रै छ, खाना खाना कराएर मुख पनि धुन नपर्ला क्या, आफूले धोला खाएको त्यस्ता छ त्यहाँ।